आयुषले चाहिँ अब यहाँको सिभिलियन जब पनि गरिसक्यो होइन, आर्मीको जब पनि गर्दैछ, डिफरेन्स चाहिँ कतिको पायो?
हजुर। हजुर।
स्यालेरीको हिसाबले, टाइमको हिसाबले, कमिटमेन्टको हिसाबले कतिको फरक पाइरहेको छ?
हजुर।
भान्जाको ग्याङ एउटा, नेपालबाट भर्ती भएर आएको केटाहरूको एउटा ग्याङ भेला हुने, हानहान खेल्ने,
एक दिन अब भान्जा टोलीले हान्ने, अर्को टोली अब पालो पिलो भनौँ न।
पालो पिलो। कतिको टफ हुन्छ यहाँको सेलेक्सन गर्दाखेरि? अलिकति प्रोसेस चाहिँ के के हुन्छ? जस्तै आफूहरू जो जो लाहुरेको छोराछोरीहरू छ, जुनै एजको भए पनि भान्जा भान्जी भनेर एड्रेस गर्छ नि त, त्यो शब्द चाहिँ कस्तो लाग्छ आयुषलाई?
हजुर।
यहाँबाटै भर्ती लाग्नेहरूको चाहिँ के रहेछ, कस्तो हुँदो रहेछ, प्रोसेस के रहेछ? हेलो हेलो, नमस्कार अनि छड्के सलाम यहाँहरू सम्पूर्णमा। प्रिन्सेस सिटिपा फ्यामिली च्यानलमा वाम वाम welcome छ। यस च्यानल मार्फत हामी विशेषतः फ्यामिली भ्लग लिएर आउने गरेका छौँ र हामीसँग पाहुना हुँदा पोडकास्ट पनि लिएर आउने गरेका छौँ। अत आज म अर्को पोडकास्ट लिएर आएको छु। मसँग एकजना व्यक्ति हुनुहुन्छ, लाहुरे। लाहुरे अहिले यो शब्द एकदमै हटकेक भइरहेको अवस्था छ, किनभने तपाईँहरूले थाहा पाइहाल्नुभयो नेपालको 101 हाम्रो सेलिब्रेटीहरू चाहिँ लाहुरेहरूसँग बिहे गर्दै आउनुभएको छ। भर्खरै हाम्रो चर्चित गायिका मेलिना राईजीले चाहिँ लाहुरेसँग बिहे गर्नुभएको छ। यो सनसनीपूर्ण खबर अब बिस्तारै बिस्तारै सेलाउँदै पनि जाँदैछ। अत आज मसँग हुनुहुन्छ लाहुरे। विशेषतः लाहुरे भन्न साथ लाहोरसँग यो शब्द जोडिन्छ। यसको इतिहास कुनै दिन खोतलौला र नेपालबाट भर्ती भएर आएकाहरू हाम्रा लाहुरेहरू हुन्छन् एकातिर भने आजभोलि बेलायतबाट नै भर्ती हुने हाम्रो भान्जा भान्जी भनेर पनि हामीले चाहिँ सम्बोधन गरिन्छ। यहाँ बेलायतबाटै भर्ती हुनुभएको एकजना भाइ भनेर म चाहिँ सम्बोधन गर्छु। उहाँ हुनुहुन्छ आज मेरो पाहुना। बेलायतबाट भर्ती हुने हाम्रो भाइहरूको बहिनीहरूको अर्थात् त्यही चलन चल्तीको भाषामा भान्जा भान्जीहरूको के छ त कथा व्यथा, कसरी उहाँहरू चाहिँ भर्ती लाग्नुहुन्छ, के छ यहाँको प्रोसेसहरू भन्ने बारेमा विशेष र अरू विविध कुराकानीहरू तपाईँहरूमाझ पस्किनको निम्ति मैले आज एकजना हाम्रो एकदमै चड्के भाइ लिएर आएको छु। आजको पोडकास्टलाई स्पोन्सर गरेको छ आशिर ज्वेलरले। तपाईँहरू यदि युकेमा हुनुहुन्छ र तपाईँहरू सुन चाँदीको गरगहना किन्न चाहनुहुन्छ भने सम्झिनुहोस् नम्बर 1 गहना पसल आशिर ज्वेलर्सलाई। आजको पोडकास्टमा हुनुभएको पाहुनालाई म स्वागत गर्न चाहन्छु है त। आयुष, पोडकास्टमा वार्म welcome छ।
धेरै धेरै धन्यवाद सञ्जीव दाई।
हात पनि मिलाइदिउँ नि त, के छ होइन। मैले नाम भनिहालेँ आयुष राई। अनि हामी चाहिँ एकदम क्लोजको दाजुभाइ पनि भएको कारण आज तपाईँहरूले मैले तिमी भनेर सम्बोधन गरेको सुन्नुहुनेछ, त्यही भएर माइन्ड नगरिदिनु होला, किनभने हामी चाहिँ एकदम क्लोजको दाजुभाइ हो नि त होइन।
हो नि, हो।
त्यो चाहिँ के छ अनि हालखबर ठिकठाकै छ?
अहिलेसम्म ठिकठाकै छ भनौँ न दाजु।
आयुष चाहिँ अब मैले अघि पनि भनिहालेको छु, यताबाट नै भर्ती भएको होइन, लाहुरे हुनुहुन्छ, अहिले ब्रिटिस आर्मीमा हुनुहुन्छ।
हजुर दाइ।
गर्दाखेरि जागिर कस्तो चलिरहेको छ आयुष?
दाइ अहिलेसम्म चाहिँ सबै ठिकठाकै चलिरहेछ भनौँ न। अब त्यस्तो गाह्रो चाहिँ अब भएको छैन।
ठिकठाकै छ।
अब कोही कोही बेला गाह्रो त गाह्रै हुन्छ, तर अब त्यति साह्रो अब गाह्रो चाहिँ भएको छैन, ठिकै चलिरहेछ।
कतिको बिजी छ? ठिकठाकै छ।
बिजी त अब कहिले बिजी हुन्छ त्यो थाहा नै हुँदैन, टुङ्गै हुँदैन। अब कोही कोही बेला बिजी हुन्छ, अब कोही कोही बेला फुर्सदै हुन्छ, त्यही हो दाइ।
या ओके। अब जागिरको बारेमा हामी बिस्तारै आउँला। अलिकति समसामयिक अहिले करेन्ट ठ्याक्कै अफेयर जस्तो भनौँ न, अहिले हट केक चाहिँ अब नेपालबाट सेलिब्रेटीहरू चाहिँ होइन लाहुरेहरूसँग पक्का बिहे गरेर आइरहेको अवस्था छ होइन।
हो नि।
जस्तै हाम्रो चर्चित गायिका मेलिना राई जी चाहिँ भर्खर लाहुरेसँग बिहे गरेर आउनुभयो।
हजुर।
गर्दाखेरि के छ अरू हाम्रो धेरैजना अब चर्चित कलाकारहरू अझै पनि बाँकी हुनुहुन्छ, के छ कोहीसँग यता त्यता लभ पर्दै गरेको, यता त्यता लाहुरेहरूसँग के छ अवस्था?
मलाई त त्यस्तो त्यति थाहा छैन होइन।
हो।
अब कोही कोही बेला अब टिकटकतिर चाहिँ देखिरहेको हुन्छ, अब ठुलै काण्डहरू केही चलिहाल्यो भने, न त त्यति मलाई उयो त थाहा हुँदैन।
यो चाहिँ काण्डभन्दा पनि एउटा राम्रो हुने हो होइन।
हजुर।
गर्दाखेरि सेलिब्रेटीहरू लाहुरेहरूसँग भर्ती भएर आइरहेको अवस्था छ। यो यङ जेनेरेसनहरूले चाहिँ कसरी हेर्दो रहेछ भनेर पनि अलिकति जान्न पनि मन लागेको। आयुषलाई चाहिँ कस्तो लाग्यो?
यो न्युज सुन्न साथ चाहिँ झस्स मनमा चाहिँ के आएको थियो?
जस अब यो त्यो मेलिना दिदीको अब त्यो टिकटकहरूतिर देख्दाखेरि त सरप्राइजै भएको थियो सुरुमा त।
सरप्राइज।
अब फेरि अब कतिजनाले त अब उता लामजुङको डक्टर भनेको थियो, कसैले लाउरे भनेको थियो, अनि यस्तो त कन्फ्युजनमै थिएँ। अब पछि पछि चाहिँ थाहा पाइयो दाइ पनि यतैकै लाउरे हुनुहुँदो रहेछ भनेर। अब खुसी नै लाग्यो, त्यही भनौँ न। अब उहाँहरूको लाइफ हो होइन, उहाँहरूको चोइस हो।
एक्ज्याक्टली, आफ्नो चोइस हो होइन, उहाँहरू दुईजनाको मन मिल्यो, सक्यो।
हजुर, हजुर, त्यही ठुलो कुरा हो। हजुर,
अर्को कुरो चाहिँ अब चर्चित चर्चित गायक गायिकाहरू अब यहीँ बिहे गरेर आए पछाडि अब अरू बेला त हामीले नेपालबाट दुनियाँ प्रोसेस गरेर ल्याउनु पर्थ्यो, बोलाउनु पर्थ्यो होइन।
हो,
अब यहाँकै अब हाम्रो लोकल कलाकार जस्तो भए पछाडि हामीलाई जति बेला भन्यो त्यति बेला हामीले नाच्न गाउन चाहिँ पाइयो उहाँहरूको स्वरमा गर्दाखेरि एक किसिमको खुसीको खबर पनि होइन त त्यो छ।
फाइदा छ। हजुर, हो, हजुर, खुसीकै हो, खुसी हो।
अब चाहिँ लागु हामी अलिकति आजको यो पोडकास्ट चाहिँ इन्फर्मेटिभ पनि होस् भन्ने लागेको छ मलाई होइन।
हजुर दाइ,
विशेष गरेर अब नेपालबाट भर्ती भएर आउनेहरूको धेरै भिडियोहरू सुनिएको छ, देखिएको छ, तर यहाँबाटै भर्ती लाग्नेहरूको चाहिँ के रहेछ, कस्तो हुँदो रहेछ, प्रोसेस के रहेछ, लाइफ कस्तो हुँदो रहेछ, अनि किन जोइन गर्छन्, किन एट्र्याक्ट हुन्छ लाउरेप्रति भन्ने किसिमको नयाँ यो भिडियो हेर्नेहरूलाई एउटा उत्सुकता, क्युरियोसिटी हुनसक्छ होइन।
हजुर दाइ,
त्योभन्दा अगाडि आयुष चाहिँ इङ्ग्लिस र नेपाली दुइटै राम्रै बोल्छ नि त होइन,
ठिक ठिकै भनौँ न दाइ। हजुर,
किनभने कोही कोही चाहिँ अब भान्जा भान्जीहरू विशेष एकदमै इङ्ग्लिस मात्रै अलिक बेसी बोल्ने, बोल्दा बोल्दै इङ्ग्लिस मात्रै निस्किने हुन्छ। गर्दाखेरि आज मैले इङ्ग्लिस र नेपाली दुइटैबाट सोद्धाखेरि प्रब्लम छैन, गर्दै धेरै राम्रो।
छैन छैन दाइ, छैन, टेन्सन लिनु पर्दैन त्यसको बारेमा चाहिँ।
ल ठिक छ, धेरै राम्रो, अल ओभर होइन। अब हामी अलिकति आयुषको नेपालतिर जाउँ, किनभने एकजना मान्छे चाहिँ भान्जा भनौँ न ठ्याक्कै
हजुर दाइ, ए
नेपालबाट युके आएर कसरी चाहिँ भर्ती लाग्दो रहेछ भनेर मैले चाहिँ त्यो सरर प्रस्तुत गर्नु पर्यो भन्ने लागेको छ। गर्दाखेरि अलिकति आयुषको बाल्यकालतिर जान्न चाहन्छु। नेपाल घर चाहिँ आयुषको कता हो?
मेरो चाहिँ उता पूर्व शङ्खसभा खातबारी, जन्मिन चाहिँ खातबारीमा जन्मेको म, तर हुर्किन चाहिँ म माने भन्ज्याङमा हुर्केको।
ओके।
अब छेउछाउै पर्छ भनौँ न, माथि तल। माने भन्ज्याङ चाहिँ माथि पर्छ, खातबारी चाहिँ अलिकति तल पर्छ। अनि त्यही हो दाइ।
ओके। अनि पढाइ यता त्यता माने भन्ज्याङतिरै गरियो कि टाढा गइयो?
हजुर, सानैदेखि म पढ्न पनि माने भन्ज्याङमा पढेको, तर म 4 क्लासको अन्तिमसम्म पढेँ, अनि त्यसपछि म यता आएको, युके आएको।
ओके।
हजुर,
भने पछाडि माने भन्ज्याङमा यसो गाई भैँसी गोठालाहरू, घाँस बोक्ने, दाउरा बोक्नेहरू पनि गर्न पाइयो, गरियो?
होइन, हाम्रो अब माने भन्ज्याङमा चाहिँ त्यस्तो थिएन चलन अलिकति।
ए, माने भन्ज्याङ भनेपछि अलिकति के सदरमुकाम टाइपको हो, टाउन जस्तै?
हजुर, अलिक टाउन जस्तै भनौँ न, टाउन जस्तै। हजुर हजुर, प्योर गाउँ चाहिँ होइन।
ए ओके।
हजुर
ओके, सदरमुकाम भने पछाडि अलिकति मान्छेहरू त्यहाँ पसल थाप्ने, बस्ने, यता त्यता अरू व्यवसाय गरेर बस्ने खालको हुन्छ।
हजुर हजुर, पसल खोलेर। हजुर हजुर
ओके। त्यस पछाडि चाहिँ युके आइयो।
हजुर
अब युके आएको भान्जा भन्न साथ बुवा पक्कै पनि ब्रिटिस आर्मी हुनुहुन्थ्यो।
हजुर, हुनुहुन्थ्यो एक्स। हजुर,
एक्स भनेपछि कुन पल्टनको हुनुहुन्थ्यो बुवा, याद छ?
उहाँ चाहिँ 7 GR को हुनुहुन्थ्यो।
ओके, 7GR भने पछाडि 7GR र 10GR मिलेर चाहिँ पछि 2RGR बनेको हो।
हजुर
म चाहिँ 2RGR, एक्स 2RGR को हो।
हजुर,
गर्दाखेरि बुवा र म चाहिँ एउटै पल्टनको परिएछ भन्दा फरक परेन।
परिएछ भनौँ न, परेन परेन।
ओके, माने भन्ज्याङबाट युके आइयो। युके आए पछाडि चाहिँ फेरि यहाँ पढाइ निरन्तरता कन्टिन्युटी गरियो कि के भयो?
हजुर, सिधै कन्टिन्यू भयो। यहाँ चाहिँ अब सुरुमा प्राइमेरी स्कुल गएँ।
अब माने भन्ज्याङमा पढिरहेको ठिटो केटो युके आयो। युकेको स्कुल जाँदाखेरि कतिको स्ट्रगल भयो, भाषाहरूमा, कल्चरहरूमा के कस्तो भयो, अलिकति जाऊँ न त्यता।
ठुलो सक नै थियो भनौँ न। अब उता माने भन्ज्याङमा त अब भनौँ न उता नेपाल त अब त्यस्तै भइहाल्यो। अब यता आएपछि त एकदम म सक भएँ क्या, किनकि अब भनौँ न मान्छेहरू पनि हामीभन्दा एकदम फरक, उनीहरूको अब हेर्नौँ न बानी व्यवहारहरू पनि एकदम फरक। अब अलिक एडजस्ट गर्न चाहिँ टाइम लाग्यो मलाई। तर स्कुलमा चाहिँ अब सुरु सुरुमा त्यति गाह्रो त भएको थिएन, भाषा नबुझे नि अब स्कुल मेरो फर्स्ट स्कुलमा नि नेपालीहरू चाहिँ टन्नै थियो।
ओके।
अनि एक दुईजना अब प्रायःहरू चाहिँ अब त्यस्तो नेपाली बोल्नेहरू थिएनन्, एक दुईजना चाहिँ थियो नेपाली बोल्ने बुझ्नेहरू। उनीहरूले चाहिँ मलाई एकदम भनौँ न सहयोग गर्यो एडजस्ट गर्नको लागि। तर सुरु सुरुमा फर्स्ट डेमा नि झगडा चाहिँ भएको थियो एक दुईजनासँग।
झगडा भयो। झगडा चाहिँ यहाँकैसँग भयो कि?
हजुर,
ए, पुरा इङ्ग्लिसमै बोलेर झगडा गरियो कि नेपालीमै दियो, कस्तो हो?
यहीँकैसँग भनौँ न दाजु। मैले त अब नेपालीमै दिएँ नि, अब इङ्ग्लिसमा त केही नजान्ने होइन।
ए हो।
हजुर
त्यो झगडा चाहिँ किन भएको थियो याद छ? त्यस्तो हेरेसमेन्ट बुलिङ भएर हो कि अर्थात् के भएर?
हजुर हजुर, त्यस्तै त्यस्तै भनौँ न, मलाई पनि त्यति याद चाहिँ छैन, तर यसो सोच्दाखेरि त्यो अब भनौँ न भर्खर उता नेपालबाट आएको थिएँ म पनि, अब त्यस्तो अङ्ग्रेजीहरू नबोल्ने नबुझ्ने, अनि उनीहरूले नि अलिअलि हेप्यो क्या, किनकि अब मेरो बानी व्यवहार पनि उनीहरूको भन्दा त एकदम अलिक फरक थियो नि त। अब उनीहरूलाई नि अब अलिकति मन परेन होला, अनि अब उनीहरू दुई तिनजना मिलेर सुरु गऱ्यो, अनि त्यहीँको त्यहीँ हल्का एकछिन लफडा भयो, त्यही हो त।
फरक भयो। ए, हानाहानै भयो कि उसले इङ्ग्लिसमा के अरे गाली हान्यो, आफूले नेपालीमा गाली हानेर।
हानाहान त भएन दाजु। हजुर, त्यतिखेर नि हामी बच्चै थियौँ, अब त्यस्तो मुखहरू पनि नछाने त्यस्तो त केही भएन, त्यही हल्का ठेलाठाल भयो, त्यति हो।
ओके ओके। अब यसमा अलिकति भित्र जान चाहन्छु, किनभने यो आम नेपालीहरूको कथा हो।
हजुर
यो पोडकास्टमा चाहिँ मैले आम नेपाली मात्र नभएर विदेशबाट आएको केटाकेटीहरूले स्कुल लाइफमा कस्तो के के भोग्नु पर्दो रहेछ भन्ने पनि रिफ्लेक्ट गर्न खोजेको।
हजुर,
त्योभन्दा बाहेक अरू इन्सिडेन्टहरू चाहिँ त्यस्तो भयो कि भएन?
त्यसपछि त मेरो चाहिँ त्यस्तो भएन दाजु, त्यो एकपल्ट भयो। त्यसपछि चाहिँ अब भनौँ न अब त्यस्तो लफडा चाहिँ फिजिकल उयो चाहिँ भएन, तर अब त्यही हो, मैले नि उनीहरूलाई चाहिँ अब अलिक यसो हल्का समय टाइमको लागि चाहिँ मैले नि उनीहरूलाई मन पराइनँ, उनीहरूले पनि मलाई नमन पराउने, त्यस्तो त्यस्तो भयो।
ओके।
तर मेरो चाहिँ अब अरू नेपालीहरू पनि थियो नि त त्यहाँ, मसँग मेरै क्लासमा पढ्ने, अब उनीहरूसँगै हिँड्थेँ, उनीहरूसँगै खेल्थेँ, उनीहरूसँगै बोल्थेँ, त्यस्तै भयो। अनि पछि पछि चाहिँ अब मिल्दै गयौँ, अनि सम्बन्ध नि राम्रो हुँदै गयो भनौँ न।
ओके। यहाँ जस्तै ल यहाँको कल्चर चाहिँ यस्तो छ, यसरी एप्रोच हुने, यसरी गर्ने भनेर एजुकेट गराउने कोही जस्तै नेपाली अलिकति फरवर्ड दाजुभाइ दिदीबहिनीहरू कोही हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, कि फ्यामिलीले मात्रै त्यस्तो गर्नुभयो, अर यहाँको टिचरहरूले पनि त्यस्तो स्कुलिङ गर्छ कि गर्दैन?
त्यस्तो त म त्यो प्राइमेरी स्कुलमा पढ्दाखेरि त त्यस्तो त गाइडेन्स दिने चाहिँ त्यस्तो चाहिँ थिएन, तर अब त्यो भन्दामा अब म टिचरहरूलाई चाहिँ नराम्रो भन्दिनँ होइन, किनकि उनीहरूले अब भनौँ न रेस्पेक्ट गर्थ्यो, अब हेल्प चाहियो भने पनि गर्ने त्यस्तो त्यस्तो थियो। तर तपाईँले भने जस्तै अब त्यो एउटा स्पेसिफिक मान्छे चाहिँ थिएन कि आफूलाई गाइडेन्स गर्ने।
मोनिटर गर्ने पक्का उ चाहिँ थिएन।
अब भनौँ न तिमी युके आएछौ, यहाँ यस्तै यसरी हिँड्छ मान्छे, यसो चलन यस्तो छ भनेर बुझाउने चाहिँ थिएन। अब बुझाउने भनेको मैले आफूले अब दिनदिनै अब बुझ्दै गएँ। अनि पछि पछि अब मेरो फ्यामिली मेम्बरमा नि अब त्यही आमा बा म मात्रै थियौँ, अनि उहाँहरूलाई पनि त्यति थाहा थिएन। अनि पछि पछि चाहिँ अब मेरो अरू आफन्तहरू पनि भेट्दै गएँ, अनि त्यसपछि चाहिँ उहाँहरूले बुझाउँदै जानुभयो मलाई।
ओके।
नत्र सुरुमा त अब आफूले बुझ्नु परेको थियो बिस्तारै बिस्तारै।
स्कुल पढ्ने क्रममा कुनै दिन त्यस्तो हैत्तरे बिच्चामा युके आइएछ, नेपालमै ऊ थियो, न भाषा यहाँ आउँछ न के छ, अलिकति एक्लो महसुस भएको, आइसोलेटेड महसुस भएर फ्रस्ट्रेट भएको त्यस्तो कुनै दिनहरू मोमेन्ट छ कि छैन?
तपाईँलाई साँच्चै भन्नुपर्दाखेरि उहाँ चाहिँ त्यस्तो कहिले पनि भएको थिएन है दाजु।
भएन।
उहाँ चाहिँ सुरु सुरुमा एकदम रमाइलो लागेको थियो कि अब स्कुलमा अब नेपालमा त अब दिनदिनै कति कतिवटा बुकहरू ब्यागमा हालेर गइन्थ्यो, अनि होमवर्क पनि दिन्थ्यो, पिट्थ्यो पनि टिचरहरूले। अनि यहाँ आएपछि त त्यस्तो त फेरि त्यहाँ त यहाँ त यस्तो चलनै रहेन रहेछ। स्कुल गयो, एक दुईवटा कपी बोकेर पढायो, घर फर्कियो। अनि घरमा अब त्यो गेम सेमहरूतिर नि इन्ट्रोड्युस भयो। अनि त्यसपछि अब उता गाउँघरमा त भनौँ न उता म माने भन्ज्याङमा हुँदा त त्यस्तो गेमहरूको बारेमा पनि केही थाहा नै थिएन। उता त अब जहिले बाहिर खेल्न जाने साथीहरूसँग, अनि यहाँ आएपछि त त्यो गेमहरू त्यो टेक्नोलोजीहरूतिर नि इन्ट्रोडक्सन भयो। अनि त्यसपछि त्यसमा एकदम एडिक्सन भयो कि। अनि त्यसपछि त अब त्यस्तो उयो फ्रस्ट्रेट हुने मोमेन्ट पनि भएन कि, ध्यान चाहिँ पुरा त्यसमा हुन्थ्यो गेमतिर, त्यसले मन डोलायो कि।
भएन, बिजी राख्यो आफूलाई, त्यस पछाडि त्यो ओके, that's great.
हजुर।
ठिक छ। अब पढ्दा पढ्दै जबहरू सुरु गर्न थाल्यो कि कसरी, कति बेला जब चाहिँ थाल्यो त यहाँ, कति बेला अब जब गर्ने बेला भयो मेरो भन्ने त्यस्तो आफैले डिसिजन गरेर सुरु गर्यो कि बाबा मम्मीले ल केटा अब चाहिँ जब पनि गर्नुपर्छ भन्ने कसरी उ भयो?
जब चाहिँ मैले सेकेन्ड्री स्कुल सकेपछि गरेँ सुरु। त्यो चाहिँ अब मेरै रहरले सुरु गरेँ होइन दाजु। अब आमाले चाहिँ कहिले कर लगाउनु भएन, काम गर, पैसा कमा भनेर।
भएन।
त्यतिखेर पनि म सानै थिएँ, 16-17 वर्ष थिएँ, त्यति नै भनौँ न। मैले चाहिँ अब सुरु सुरुमा ह्यान्ड क्यास गरेँ कि।
ओके।
त्यही अल्डरसटमा ओजन रेस्टुरेन्ट छ, पहिला चाहिँ एएम भन्थ्यो, अहिले चाहिँ ओजन छ, बफे रेस्टुरेन्ट। उहाँहरूले अब टाइम टु टाइम गरिराख्नुहुन्छ कि त्यो क्याटरिङ के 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 कामहरू क्या, वेडिङ पार्टी होस् कि बिहे पार्टी होस् कि होइन, बर्थडे पार्टी होस् कि, अनि त्यतातिर अब मेरै आमाको साथीहरूसँग हिँड्दै गएँ होइन।
हजुर।
अनि त्यसपछि बिस्तारै बिस्तारै भनौँ न रमाइलो लाग्न थाल्यो क्या त्यो वेटर कामहरू पनि गर्न।
ओके।
तर मेरो सुरुको काम चाहिँ त्यही वेटर काम थियो भनौँ न, क्याटरिङमा।
ए ओके। आर्मी जोइन हुनुभन्दा अगाडि आयुषले अरू जबहरू पनि गर्यो कि त्यही क्याटरिङ सर्भिसमा मात्रै गर्यो?
काम त मैले त्यति धेरै त गरिनँ, त्यही कोही कोही बेला त क्याटरिङतिर हिँडेँ।
ओके।
अब त्यही आन्टीहरूले बोलाउँदाखेरि जान्थेँ म। अब फेरि बिहा पार्टीहरू, बर्थडे पार्टीहरू हुने भन्दा एक दुईपल्ट अब भनौँ न, लगभग धेरै त हुँदैन। अन्त भएको बेला चाहिँ बोलाउनुहुन्थ्यो अङ्कल आन्टीहरूले, अनि म जान्थेँ उहाँहरूसँग। पछि पछि रमाइलो लाग्थ्यो। गाह्रो त अब गाह्रै, मलाई त गाह्रै लागेको थियो सुरु सुरुमा, बच्चै थिएँ। अनि सबै अब भनौँ न भाँडा बोक्नु पर्ने, प्लेटहरू उचाल्नु पर्ने होइन, भुइँहरू सफा गर्ने, त्यस्तो त्यस्तो काम थियो। सुरु सुरुमा गाह्रै भएको थियो, तर पछि पछि चाहिँ रमाइलो हुँदै गयो क्या दाजु।
ओके।
त्यो चाहिँ अब कोही कोही बेला मात्रै हुन्थ्यो त्यो काम चाहिँ। अनि पछि चाहिँ मैले उता फाम्रो, एउटा फाम्रो भन्ने ठाउँमा मैले वेयर हाउसमा काम गरेँ। त्यहाँ चाहिँ भेजिटेबल प्याकेजिङ काम थियो कि। अनि त्यहाँ पनि एकछिन गरेँ टेम्पोरेरीको लागि। अनि त्यसपछि चाहिँ अनि आर्मीतिर लाग्यो भनौँ न।
ओके। अब आर्मी जोइन हुनुभन्दा अगाडि अलिकति यहाँको सर्कलको कुरा गर्न चाहन्छु।
हजुर।
आयुषको जस्तै यङस्टरहरूको अहिलेको होइन, यङस्टरहरूको सर्कल यहाँ चाहिँ साथी सङ्गी चाहिँ कस्ता कस्ता साथीहरूको सङ्गत गर्न मौका पाइयो?
हजुर। ल अब कलेज लेभलसम्म त मेरो त्यति साथीहरू पनि थिएन होइन। साथीहरू त थियो, अब एउटै थिएन भनेर चाहिँ म भन्दिनँ, एक दुईजना त थियो, तर अब यतै हुर्केकोहरू, यतै जन्मेकोहरू थियो।
ओके।
फेरि त्यति तिनीहरूसँग म त्यति हिँड्दिनँ थिएँ। अब हामी चाहिँ कस्तो छ भने घरभित्रै बस्ने, अनि अनलाइनमै अब गेम खेल्दै अब त्यतिखेरै भेट्ने हो। अब फेस टु फेस चाहिँ अब कोही कोही बेला मात्रै भेटघाट हुन्थ्यो। अनि पछि पछि चाहिँ अनि एक दुईजना नेपालीहरू साथीहरू भेट्दै गएँ। अनि त्यसपछि चाहिँ अब भनौँ न हाम्रो सम्बन्ध पनि बढ्दै गयो। अनि त्यसपछि उनीहरूबाट नि अरू अरूहरू चिन्न थालेँ। अनि भनौँ मेरो साथीहरू त राम्रै थियो, रमाइलो थियो, सबै अब खालखालको थियौँ होइन, सबै डिफ्रेन्ट डिफ्रेन्ट, तर जे होस् हामी सबै मिल्ने थियो, सँगै हिँड्ने, सब सबै।
अनि यहाँ अलिकति मलाई त्यति साह्रो नलेज छैन, यहाँ केही प्रतिशतहरू चाहिँ अलिकति एडिक्सनतिर पनि लाग्ने होइन, त्यतातिर एट्र्याक्ट हुनेहरू पनि हुन्छन् छन् भन्छन्, त्यस्तोहरूको चाहिँ सङ्गत अर्थात् साथी सङ्गीहरू थिए कि थिएनन्, अर्थात् छन् कि छैनन्?
हजुर। मेरो चाहिँ त्यस्तो थिएन दाइ, तर मैले धेरै देखेको सुनेकोहरू चाहिँ छु।
थिएन।
हजुर।
भनेपछि आफूसँग त्यस्तो क्लोज फ्रेन्डहरू त्यतातिर लाग्नेहरू चाहिँ साह्रै छैन।
त्यस्तोहरू त छैन। हजुर, त्यस्तो चाहिँ थिएन।
ओके। अब यही कुरामा अघि नै मैले सोध्न आँटेको थिएँ, जस्तै आफूहरू जो जो लाहुरेको छोराछोरीहरू छ, जुनै एजको भए पनि भान्जा भान्जी भनेर एउटा सम्बोधन भन्छ नेपालीमा, इङ्ग्लिसमा ठ्याक्कै एड्रेस भनौँ न, एड्रेस गर्छ नि त भान्जा भान्जी भनेर।
हजुर। हजुर। हजुर।
त्यो शब्द चाहिँ कस्तो लाग्छ आयुषलाई? जस्तै कुनै गुरुजी अर्थात् सिनियर दाईहरूले देख्यो भने ओ भान्जा के छ, के छ खबर भान्जाको, यता त्यता, जस्तै अब सानो गर्दै लाँदा अरू भतिज भाइ पर्न सक्छ, के पर्न सक्छ होइन, तर प्रायः सबैले कलेक्टिभली ए भान्जा के छ भनेर बोलाउँछ नि, त्यो शब्द वर्ड चाहिँ कस्तो लाग्छ आयुषलाई, कसरी लिन्छ?
हजुर। हजुर।
अब कोही कोही दाईहरूले अब भान्जा भन्नुहुन्छ, कोही कोहीहरूले भाइले भनेर बोलाउनुहुन्छ, तर मलाई चाहिँ अब त्यति फरक पर्दैन। अब किनकि अब एज लङ एज होइन, अब सबै मिलेर अब सँगै काम गरेछौँ, उयो गरेछौँ भने ठिकै छ।
कुन तरिकाले बोलाएको छ त्यसमा भर पर्छ होइन।
हजुर।
अब माया गरेरै बोलाएको हो प्राय।
हजुर, माया गरेरै बोलाएको हुन्छ।
म चाहिँ निकै सुन्छु नि त, अब भान्जा भान्जी के छ भन्छ, बोलाइन्छ।
हजुर। हजुर।
इभन मैले पनि अब बोलाउँछु ऊ लागेर, तर सुन्नेले चाहिँ कसरी लिन्छ होला भन्ने एउटा क्युरियोसिटी चाहिँ मलाई अनि अडियन्सलाई पनि हुन्छ होला, त्यही भएर मैले सोधेको, जस पोजिटिभै लाग्छ
हजुर। यो त अब पहिलादेखिकै चलन हो, त्यही भएर म चाहिँ अब त्यति माइन्ड गर्दिनँ।
चलन। एक्ज्याक्टली।
म चाहिँ अलिक बुझेकै छ भनौँ न, म त केही फरक पर्दैन।
हजुर।
तर अब कोही कोही बेला अब कोही कोही अब भान्जा तर एकदम सिनियर दाईहरू हुन्छ नि त, म कसै अब सानो जुनियरले चाहिँ उनीहरूलाई भान्जा भन्यो भने चाहिँ मलाई चाहिँ अलिक नराम्रो फिल जस्तै लाग्छ।
ओके, गट it. सङ्गतको कुरा गर्दै थियौँ, अब अलिकति यहाँ युकेमा चाहिँ एउटा कल्चरै जस्तो थियो, I don't know अहिले कस्तो छ।
हजुर।
भान्जाको ग्याङ एउटा, लाउरे भर्ती लागेर नेपालबाट भर्ती भएर आएको केटाहरूको एउटा ग्याङ, भेला हुने हानाहान खेल्ने, भेला हुने हानाहान खेल्ने, त्यो पहिला निकै हुन्थ्यो। आजभोलि कतिको हुन्छ कि हुँदैन? अर्थात् आयुष त्यसको त्यस्तो इन्सिडेन्टहरूमा कहिलेकाहीँ त्यस्तो परेको छ कि छैन?
अहिले चाहिँ त्यति भएको त सुन्दिनँ, तर पहिला पहिला चाहिँ एकदम हुन्थ्यो भनौँ न। अब हप्तै पछि हुन्थ्यो भनौँ न, मैले पनि सुनेको मात्रै हो।
हुन्थ्यो।
एक दिन अब भान्जा टोलीले हान्ने, अर्को टोली अब भनौँ न नेपाल आएकोहरूले पालो पिलो भनौँ न, सुनेको मात्रै हो मैले मेरो आफ्नै आँखाले चाहिँ देखेको छुइनँ।
नेपालबाट भर्ती भएर आएको केटाहरू पालो पिलो। भनेपछि आयुष परेको छैन त्यस्तो लफडामा, ढाँटेको त होइन नि?
मेरो चाहिँ होइन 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 दाजु, सबैलाई अरूलाई सोद्धा नि हुन्छ होइन, मेरो चाहिँ भएको छैन।
ओके।
मलाई अब त्यस्तो लफडा गर्न पनि मन लाग्दैन। अब हामी एउटै देशको हो होइन, अब दाजुभाइ जस्तै म चाहिँ सम्झिन्छु क्या सबैलाई।
हो नि, एक्ज्याक्टली।
म चाहिँ अब प्रायः अब मिल्नै खोज्छु क्या। अब मैले गल्ती काम गरिहालेछु भने म बाहिर जाँदिनँ भनेर चाहिँ भन्दिनँ, बाहिर जान्छु यसो पार्टी सार्टी हान्नु कोही कोही बेला साथीहरूसँग। अब कोही कोही बेला अब लागेको बेला के के भइहाल्छ होइन, भनौँ न डान्स फ्लोरतिर उफ्रेको बेला अब ठेलाठेल त भइहाल्छ कोही कोही बेला झुकेर। त्यतिखेर चाहिँ म चाहिँ अब भनौँ न सरी भनिहाल्छु होइन। सरी भन्दैमा के नै जान्छ र, बरु त्यो झगडा गर्नुभन्दा बरु सरी भनेर मिलाएकै राम्रो हो कि त्यहीँ ठाउँको ठाउँ।
एकदमै राम्रो।
हजुर।
यो जस्तै झगडा पर्थ्यो, पर्छ कहिलेकाहीँ, त्यस्तो सुन्दा चाहिँ आयुषलाई कस्तो लाग्छ? यो खासमा यो हुनुहुन्छ कि हुँदैन भन्ने कस्तो लाग्छ? यो प्रति के छ आयुषलाई? अलिकति त छुवाइसक्यो, तर जसै सुन्दाखेरि चाहिँ कस्तो लाग्छ आयुषको मनमा?
म त नराम्रै लाग्छ भनौँ न दाजु।
अर्थात् झगडा गर्नेहरूप्रति सन्देश के छ आयुषको?
म चाहिँ के भन्छु भने यस्तो चाहिँ नगरौँ होइन।
किनभने आयुषभन्दा जुनियरहरू भर्ती लागिसक्यो होइन, कतिवटा इन्टेक आइसक्यो, गर्दाखेरि उनीहरू त भाइ भए, गर्दाखेरि हेरिराख्ने भाइहरूलाई विशेष यहाँबाटै लाग्ने र नेपालबाटै लाग्ने भाइहरूलाई सन्देश के छ आयुषको?
हजुर। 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 म चाहिँ अब के भन्छु भने, तर आजकलकोहरूले त त्यति गर्दैनन् होला कि, मैले त्यति आजकल त सुनेको पनि छुइनँ, राम्रै लाग्छ।
ओके, नाइस।
तर अब भनौँ न अब हामी एउटै नेपाली हौँ होइन, झन् यस्तो अर्काको देशमा आएको छौँ होइन, विदेश देशमा होइन।
एक्ज्याक्टली।
म चाहिँ के भन्छु भने अब सबै मिलेर बसौँ न भनौँ न, दाजुभाइ सम्झेर एकअर्कालाई होइन, झगडा गरे पनि कामै छैन। अब एकपल्ट झगडा भएपछि अब त्यो भनौँ न दुइटै साइडबाट त्यो रिस चाहिँ मेटिँदैन कि कहिले पनि।
एउटै आमाको छोराहरू पनि पर्न सक्छ, एउटै आमाको छोरा कोही यहाँबाट भर्ती लागे, कोही उताबाट भर्ती लागेर आए, त्यतिमा मात्रै फरक छ होइन।
हजुर, हो नि। हजुर, हो नि। हजुर। हजुर।
तर त्यो हुल हुल बनाएर ए भान्जा ए उताबाट लाएर आएको गोर्खे भनेर एकअर्कामा त्यसरी हानाहान गर्नु चाहिँ भएन, मिलेर बस्नुपर्छ भन्ने अब एउटै नेपाली रगत हो होइन।
हजुर। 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 हजुर, मलाई चाहिँ त्यस्तै लाग्छ भनौँ न दाइ।
एक्ज्याक्टली, मेरो पनि त्यसमा चाहिँ त्यही छ धारणा, यङ्स्टरहरूको धारणा के छ भनेर मैले क्विक जान्न चाहेको।
हजुर। हजुर। हजुर।
अब आयुष यता बेलायत युकेबाट भर्ती लागेको, भर्ती लाग्नुपर्छ अर्थात् आर्मी हुनुपर्छ भनेर चाहिँ कसरी त्यतातिर एट्र्याक्ट भयो आयुष? कोही साथी सङ्गीको सङ्गतले हो कि अर्थात् अब चाहिँ यता चाहिँ ठिक रहेछ भनेर कतै खोजेर हो कि कसरी यतातिर लाग्यो आयुष?
म चाहिँ अब पहिलादेखि नै अब ब्रिटिस आर्मीमा चाहिँ छिर्छु भनेर प्लान चाहिँ गरेको थिएँ भनौँ न। तर त्यस्तो 100% डेडिकेट चाहिँ थिएन।
ड्रिम थियो। ओके।
तर भनौँ न सोच्न चाहिँ सोचेको थिएँ, प्लान गरेको थिएँ। तर पछि पछि अब साथीहरूले गर्दा नि म चाहिँ अलिक फुर्केँ भनौँ न, जोसिएँ आर्मीमा छिर्नको लागि।
ओके।
पहिला त अब त्यति अब एक मन मात्रै थियो क्या म भर्ती हुन्छु भनेर, तर भनौँ न अघि भने जस्तै 100% डेडिकेटेड चाहिँ थिएन। अनि पछि पछि अब एउटा अल्डरसटमै एउटा मिलिट्री प्रिपरेसन कलेज थियो, त्यहाँ चाहिँ मेरो एकदम भनौँ न 80-90% साथीहरू चाहिँ त्यहाँ जान्थ्यो क्या कलेज, त्यो कलेज एटेन्ड गर्थ्यो।
ओके।
तर त्यतिखेर चाहिँ मैले इन्ट्रेस्ट देखाएन। अनि पछि पछि सोचेँ होइन, केटाहरूले अब कुराहरू सुनाउँथ्यो नि त साथीभाइहरूले, आइज आइज भन्दै उनीहरूले पनि भन्थ्यो होइन, यस्तो यस्तो हुन्छ, रमाइलो हुन्छ होइन, सबै साथीहरू मिलेर होइन गएँ। किनकि अब भर्ती यहाँबाट भर्ती लाग्नको लागि त ब्रिटिस पासपोर्ट चाहिन्छ, ब्रिटिस सिटिजन हुनुपर्छ, तर मिनिमम 5 इयर्स चाहिँ यहाँ बसेको हुनुपर्छ क्या।
चाहिन्छ।
त्यसको लागि अप्लाई गर्नको लागि मेरो टाइम पनि पुगेको थिएन क्या, 5 इयर्स पोइन्ट पनि पुगेको थिएन। अनि बरु यत्तिकै घरमा बसिराख्नुभन्दा त बरु ल मेरो साथीहरूकै अब लाइनमा लाग्छु, त्यही कलेज एटेन्ड गर्छु, अनि त्यहाँ फिटनेस पनि बढाउँछु, अनि अब भनौँ न स्टडी अब लेसनहरू पनि हुन्थ्यो, म्याथ इङ्ग्लिसहरू होइन।
ओके।
बरु त्यत्तिकै घरमा बसिराख्नु म पनि जान्छु त्यो कलेज मिलिट्री कलेजमा भनेर म गएँ। अनि 2 वर्ष जति बसेँ क्या त्यहाँ चाहिँ। अब सबै अब मिलिट्री फोकस थियो त्यहाँ चाहिँ, प्रिपरेसन भनौँ न आर्मीको लागि।
ओके।
अनि सबै हेल्प, सबै चिजमा हेल्प गर्नुहुन्थ्यो कि, अब एप्लिकेसन होस् कि ट्रेनिङ होस् कि होइन, अब केही अब मेडिकलले केही अब रोक्यो भने नि उनीहरूले अब भनौँ न हेल्प गर्न खोज्थ्यो।
ओके।
2 वर्ष जति बसेँ। अनि त्यतिखेर चाहिँ अब मेरो ब्रिटिस पासपोर्टको लागि नि अप्लाई गरेको थिएँ मैले। अनि फेरि बिचमा कोरोना भाइरस आइदिइहाल्यो, त्यसले गर्दा मेरो एप्लिकेसनमा अलिक डिले भयो क्या।
डिले भयो।
तर म त्यहीँ बसेँ। अनि पछि ब्रिटिस पासपोर्ट आएपछि चाहिँ उता अप्लाई गरेँ। अनि अप्लाई गर्दाखेरि म त्यहीँ अटेन्ड गरिरहेको थिएँ भनौँ न। अब उता बेसिक ट्रेनिङ जाने दिनसम्म म त्यहीँ त्यो मिलिट्री कलेजमै बसेँ भनौँ न।
स्यान्डर्सको मिलिट्री कलेजमा चाहिँ?
स्यान्डर्स चाहिँ होइन दाजु, अल्डरसटमा।
ए, अल्डरसट, my ब्याड.
अल्डरसटमा हजुर दाजु।
त्यहाँ चाहिँ पैसा चाहिँ कस्तो पे गर्नुपर्छ कि पर्दैन?
पर्दैन दाजु, फ्री नै थियो।
ए हो, स्टिल त्यही हो भनेपछि।
हजुर। हजुर।
ए, जो जो इन्ट्रेस्टेड छ उनीहरूलाई चाहिँ मिलिट्री सम्बन्धी प्रिपेयर गराउँछ जोइन हुनुभन्दा अगाडि।
हजुर। हजुर। हजुर, एमपिसिटी कलेज भन्छ। हजुर, त्यो चाहिँ फेरि अल्डरसटमा मात्रै छैन, सबै ठाउँतिर छ कि।
ओके।
हजुर।
ए ओके। त्यस पछाडि त्यहाँबाट चाहिँ अब यहाँ भिड्नको लागि चाहिँ कहाँ जानुपर्छ सेलेक्सनको लागि चाहिँ?
सेलेक्सन लाइनको चाहिँ कि पर्बाइट कि विन्चेस्टर दाजु।
पबराइट र विन्चेस्टर, जुनै ट्रेडको अर्थात् जुनै रेजिमेन्ट जाने भए पनि विन्चेस्टर र पबराइट जानु पर्यो।
हजुर। ट्रेड हो भने चाहिँ विन्चेस्टर कि पर्बाइट भयो, इन्फेन्ट्री हो भने चाहिँ अब क्याट्रिकै जानुपर्छ।
ओके ओके।
हजुर।
इन्फेन्ट्री चाहिँ सबै क्याट्रिक जानु पर्यो।
हजुर, क्याट्रिक।
ओके। अलिकति जस्तै अब आयुष चाहिँ रोयल सिग्नलमा आएको छ गर्दाखेरि अलिकति प्रोसेस चाहिँ के के हुन्छ, सेलेक्सन कति दिनको, अलिकति छोटो भन्न मिल्छ? मोटामोटी कति दिनको जतिको थियो?
1-2 दिनको भनौँ न।
एक दुई दिनको।
हजुर। त्यसमा त्यही मेडिकल हुन्थ्यो, अनि मेडिकल पछि त्यो फिटनेस हुन्थ्यो, अनि त्यसपछि भयो।
ए ए कतिको टफ हुन्छ यहाँको सेलेक्सन?
टफ त हुँदैन दाजु, साँच्चै भन्नुपर्दाखेरि त एकदम बेसिक छ क्या।
बेसिक।
हजुर, एकदम बेसिक।
फिटनेसहरूको टेस्ट कतिको के छ?
त्यो मेडिकल बल थ्रो हुन्छ, अनि अर्को ब्लिप टेस्ट हुन्छ।
ओके।
अनि ब्लिप टेस्टमा चाहिँ अब ट्रेड हेरी हेरी हुन्छ, अब सिग्नलको अर्कै स्कोर हुन्छ, अब इन्जिनियरहरूको अर्कै हुन्छ, आरएलसीको अर्कै हुन्छ, त्यस्तै त्यस्तै हुन्छ।
ओके।
अनि त्यो 2K रनिङहरू त्यस्तो चाहिँ हुँदैन दाजु।
ए त्यहाँ सेलेक्सनको क्रममा कोही फालिएको त्यस्तो चाहिँ देख्यो कि देखेन आयुषले?
देखेको छु दाजु, तर त्यो फिटनेसमा होइन, प्रायः सबै मैले देखेको चाहिँ मेडिकलमा हुन्थ्यो दाजु।
प्रायः चाहिँ केमा फालिन्थ्यो? मेडिकलतिर? मेडिकल। ओके।
सुरुमा त्यो मेडिकल हुन्थ्यो, अनि त्यो पास भएन भने चाहिँ त्यो भनौँ न फिटनेसमा पार्टिसिपेट गर्न पाउँदैन। हजुर, सिधै डिफर्ड हानिदिन्थ्यो।
ओके। ए ओके। भने पछाडि पबराइटमा सेलेक्सन भयो, त्यस पछाडि चाहिँ आफू यहाँ सिधै ब्लानफोर्डमा।
ब्लामफोर्ड होइन, त्यो पछि चाहिँ घर फर्कियो। अनि त्यसपछि तिनीहरूले स्टार्ट डेट दिन्थ्यो क्या।
ओके।
त्यो स्टार्ट डेट दिन चाहिँ अब आफ्नो बेसिक ट्रेनिङ सुरु हुन्थ्यो कि, त्यसको लागि पनि प्रोभाइडमा गएर फर्केर जानु पर्थ्यो कि 3 महिनाको लागि।
3 महिना।
हजुर।
3 महिना गरिसक्यो, सक्यो।
सक्यो।
त्यस पछाडि चाहिँ?
त्यसपछि चाहिँ अब आफ्नो उयसमा जाने।
आफ्नो आफ्नो कुन क्याम्प ब्याचको हो, त्यता जाने अनि ट्रेनिङ गर्ने।
हजुर। हजुर।
अब आफू चाहिँ अब रोयल सिग्नलको भएको कारणले यता आयो, ब्लानफोर्डमा आएर बाँकी ट्रेनिङ भयो, त्यस पछाडि रेजिमेन्ट पोस्ट भयो।
ब्लानफोर्डमा आयो। हजुर, यहीँ पऱ्यो।
ओके।
ब्लानफोर्डमै पऱ्यो।
आयुषले चाहिँ अब यहाँको सिभिलियन जब पनि गरिसक्यो होइन?
हजुर।
आर्मीको जब पनि गर्दैछ।
हजुर।
डिफरेन्स चाहिँ कतिको पायो पैसाको हिसाबले होइन?
हजुर।
अर्थात् स्यालेरीको हिसाबले, टाइमको हिसाबले, कमिटमेन्टको हिसाबले कतिको फरक पाइरहेको छ?
धेरै फरक, एकदम फरक भनौँ न दाजु। अब सिबीमा म काम गर्दाखेरि चाहिँ पार्ट टाइम गरेको थिएँ। त्यसैले अब हप्तामा त्यही भनौँ न 2-3 दिन मात्रै गरेँ मैले। अनि त्यही अब बेसिक स्यालेरी आउँथ्यो मेरो चाहिँ, त्यही 9.5 पाउन्ड जति आउँथ्यो।
आवरली?
हजुर। त्यसले गर्दा नि एकदम फरक हुने। अब आर्मीमा छिरेपछि चाहिँ अब भनौँ न 5 डेज चाहिँ काम गर्ने हप्तामा। अनि अब विकेन्डमा पनि स्यालेरी झरिरहेको हुन्छ।
झरिरहेको छ।
हजुर, होलिडेमा छ भने पनि स्यालेरी झरिरहेको हुन्छ। अब त्यो स्यालेरी चाहिँ अब महिनामा जहिले एउटै स्यालेरी आउने हो, तर त्यो ग्यारेन्टी चाहिँ हुन्छ।
हुन्छ।
हजुर, सिभिलियनमा चाहिँ अब त्यो काम गरेकै बेला मात्रै अब भनौँ न
भनेपछि आर्मी लाइफ स्यालेरीको हिसाबले ठिकै छ, राम्रै छ।
स्यालेरीले मात्रै होइन दाजु, स्यालेरी त अब भनौँ न बेसिकै हो। बरु सिभिलियनहरूले धेरै कमाउँछ होला हामीले भन्दा, तर यहाँ चाहिँ अब धेरै उयो छ भनौँ न, अपर्च्युनिटीहरू, उयोहरू, सपोर्टहरू भनौँ न। अब म सिभिलियनमै अहिलेसम्म काम गरिरहेको होला भए म अब भनौँ न आउट अफ कन्ट्रीहरू डुल्न सुल्न अहिलेसम्म गएको हुँदिनँ थियो होला।
हुँदैन थियो।
अब यी उयसमा आर्मीतिर लागेपछि अब बेसिक ट्रेनिङमा कता कता पुगेँ पुगेँ भनौँ न। धेरै ठाउँ त पुगेन, तर दुई तिन ठाउँ नयाँ ठाउँतिर पुगेँ भनौँ न।
पुगिसक्यो। अब जाने क्रम, पुग्ने क्रम जारी छ, जागिर लामो छ, अझै धेरै देश अब जानेवाला छ आयुष, होइन?
अब बेसिकमै अब के भन्छ, adventure training,
adventure training,
sorry, adventure ट्रेनिङको लागि अब उता वेल्स लग्यो। अनि त्यसपछि उता बेल्जियम पनि लग्यो।
ओके।
अब बेसिक ट्रेनिङमा अब त्यति नयाँ नयाँ ठाउँ डुल्न पाएको पनि ठुलै कुरा हो भनौँ न। मेरो लागि चाहिँ ठुलै कुरा हो।
सबैको लागि ठुलै कुरा हो।
हजुर।
भनेपछि आयुषले जो जो यहीँबाट ब्रिटिस आर्मीमा जोइन हुन चाहन्छ उनीहरूलाई जस जोइन गर्न जस आफूले रिकमेन्ड गर्छ, एडभाइस गर्छ, लाइफ राम्रै छ भनेर?
म चाहिँ अब रेकमेन्ड त गर्छु होइन, तर अब म चाहिँ के भन्छु भने अब आफ्नो मनले जे गर्न चाहन्छ त्यही गर्ने हो क्या। अब सबै अब मेरो साथीहरू यता यता अब आर्मीतिर छिरेछ भन्दैमा आफू पनि पछि पछि लाग्नु चाहिँ भएन क्या।
भएन।
किनकि अब आफ्नो मनले चाहेको छैन भने त नआउँदा पनि हुन्छ क्या, पछि रिग्रेट हुन्छ।
आफ्नो चोइस।
हजुर।
भनेपछि आफ्नो चाहिँ सेटिस्फाइड हुन्छु भन्ने खालको आफूलाई छ, इन्ट्रेस्ट छ भने चाहिँ आउँछ भने रिग्रेट हुँदैन।
हजुर। हजुर। अब म यो जागिरमा खप्न सक्छु भने, म खुसी हुन्छु भने चाहिँ आउँदा हुन्छ, नत्र भने अब आफूलाई जे गर्न मन चाहेको छ होइन, मनले जे चाहेको छ त्यही गर्ने, म चाहिँ त्यही भन्छु। तर रेकमेन्ड चाहिँ गर्छु म, राम्रै छ भनौँ न।
राम्रो। अब अलिकति अहिलेको यङ जेनेरेसनहरू, यङ जेनेरेसन यहाँको, अब हामी त विदेशमा छौँ होइन, नेप्लिज कल्चरतिर चाहिँ कतिको इन्भल्भ छ, कतिको एट्याचमेन्ट छ भनेर अलिकति म खोतल्न चाहन्छु।
हजुर। हुन्छ।
आयुषले चाहिँ गीतहरू इङ्ग्लिस नेपाली प्रायः के सुन्ने गरेको छ?
म त जहिले नेपाली हो।
नेपाली।
प्रायः भनौँ न पश्चिम गीतहरू, त्यो कौडा गीतहरू सुनिरहेको हुन्छु कि लोकदोहोरी सुनिरहेको हुन्छु, अनि पप गीतहरू पनि सुनिरहेको हुन्छु नेपाली। तर प्रायः जति जति बेला पनि म चाहिँ नेपाली गीत नै सुनिरहेको हुन्छु भनौँ न, कि नेपाली कि कोही कोही बेला हिन्दी गीतहरू।
आयुषको मनपर्ने गायक गायिकाहरू को को हो यसो सुनिदिउँ न त।
गायकहरू त
नेपाली गायक गायिकाहरू।
साँच्चै भन्नुपर्दाखेरि त मलाई त सबै मनपर्छ हौ दाइ, कसम म छुट्याउन चाहिँ सक्दिनँ है दाजु।
ओके, त्यसमा पनि होला नि त।
सबै आफ्नो ठाउँमा राम्रै छ। हजुर, भनौँ न।
भनेपछि सबै किसिमको गीतहरू सुनिन्छ, कौडा सौडादेखि लिएर पूर्वेली, पश्चिमेली, आधुनिक, ऱ्यापहरू चाहिँ सुनिन्छ सुनिँदैन?
सबै सबै। हजुर।
ऱ्यापहरू पनि सुन्छु दाइ। फेरि म प्रायः अब पश्चिमकै त अब भनौँ न पश्चिमी गीतहरू नै सुनिरहेको हुन्छु, पूर्वेली गीतहरू पनि सुनिरहेको हुन्छु। फेरि पूर्वेली गीत सुन्ने बित्तिकै फेरि उता गाउँघरको याद आइहाल्छ, अनि त्यही भएर नि अलिक धेरै सुन्दिनँ क्या।
याद आउँछ। भनेपछि आयुष चाहिँ अलिकति टिपिकल टाइपकै मनमा जस नेपालीपन अझै भइरहेको भान्जा।
हजुर हजुर।
पऱ्यो भन्दा फरक परेन।
परेन परेन दाजु, हो।
परेन। यहाँको नेपाली चाडपर्वहरू, ठुल्ठुलो कार्यक्रमहरू, जात जातिको कार्यक्रमहरू हुने गर्छ, त्यस्तोतिर चाहिँ कतिको जाने, इन्भल्भ हुने गरेको छ कि छैन?
गइरहेको हुन्छु दाजु, म फुर्सद छु भने चाहिँ गइरहेको हुन्छु। अब म लोरुङ राई परेँ, अब लोरुङ भेलातिर पनि गइरहेको हुन्छु, गाउँले पार्टीतिर पनि गइरहेको हुन्छु। प्रायः त्यो दुइटामा चाहिँ गइरहेको हुन्छु म।
ओके।
अनि अस्ति पनि फर्स्ट टाइम मेरो लोसारमा नि एटेन्ड गर्न पाएँ। गर्लफ्रेन्डसँग गएको थिएँ, गर्लफ्रेन्ड चाहिँ गुरुङ हो, उसले लगेको थियो, लन्डनमा थियो।
ए अँ।
एकदम रमाइलो भएको थियो भनौँ न। त्यो चाहिँ मलाई पहिलादेखि नै एक्सपिरियन्स गर्न मन थियो। म चाहिँ अब नेपाल गएर एक्सपिरियन्स गर्छु भनेर सोचेको थिएँ, तर यहीँ पनि गर्न पाएँ।
ओके।
खुसी लाग्यो, रमाइलो लाग्यो।
साकेलातिर चाहिँ गएको छ कि छैन?
गएको छु दाजु।
साकेला नाच्न सङ्खुवासभा खाँदबारी।
हजुर दाजु।
खाँदबारी माने भन्ज्याङको ठिटो।
हजुर।
माने भन्ज्याङ छोडेर आएको धेरै भयो, बिचबिचमा माने भन्ज्याङ जाने आउने पनि भइरहेको छ कि माने भन्ज्याङलाई चटक्कै बिर्सियो?
कहाँ त्यो त कहिले पनि म बिर्सिन सक्दिनँ दाजु। म हुर्केको जन्मेको ठाउँ हो। म यहाँ आएपछि नि अब पहिला पहिला स्कुलमा चाहिँ हामीलाई समर टाइममा चाहिँ एक महिना छुट्टी दिन्थ्यो, अनि त्यतिखेर चाहिँ आमा र म गइरहेको थियौँ। दुई तिनपल्ट त म गइसकेँ। अनि यहाँ यतातिर आर्मीतिर प्रोसेस सुरु भएपछि चाहिँ म गएको छुइनँ। लास्ट टाइम म गएको भने 2028 सालमा गएको हो, अनि त्यहाँदेखि चाहिँ म गएकै छुइनँ दाजु।
2018मा।
ए 18 18 28 भनी पढाएको थिएँ, 18 भन्न खोजेको दाजु।
28 भन्दा त मै कन्फ्युज भएँ। नेपाली पनि साह्रै पहिला 28 त, इङ्ग्लिस त फेरि आएको छैन भने।
हजुर हो, 18मा गएको थिएँ, अनि त्यहाँदेखि चाहिँ म गएकै छुइनँ, धेरै भइसक्यो दाजु।
ओके, गएको छैन।
हजुर।
जान मन चाहिँ लाग्छ आफ्नो गाउँठाउँ होइन?
पहिला पहिला त अब 2-3 वर्ष अगाडि त लाग्थ्यो, खोइ अहिले अहिले त अब सपना पनि देख्न छोडिसकेको थिएँ मैले। तर अब भनौँ त कामले गर्दा पनि होला, जिम्मेवारी पनि बढेर।
कामले गर्दा बिजी भयो, अब फ्यामिली पनि यतै हुनुहुन्छ, त्यही कारणले पनि होला होइन?
हजुर हजुर। फ्यामिली त भन्नाले अब मेरो आफ्नै फ्यामिलीहरू चाहिँ सबै उता गाउँतिरै हुनुहुन्छ।
ओके।
भेट्न त अब मन लागिरहेको छ दाइ, अब भिडियो कलमा अब फेसबुक मेसेन्जरमा बोल्दाखेरि नि अब धेरै याद आउँछ भनौँ न, अब भेटौँ भेटौँ जस्तो लागिहाल्छ। तर अब के गर्नु, अब फुर्सद अब त्यति हुँदैन, छुट्टी पनि त्यति पाइँदैन।
ओके। ओके। आयुषको अरू के छ? आर्मीमा त अब यो पेसा त जब त भइहाल्यो, त्योभन्दा बाहेक इन्ट्रेस्टहरू के के छ?
हजुर।
फाल्टुहरू केही गर्ने, खेल्ने त्यस्तो?
मेरो त इन्ट्रेस्ट त भनौँ न अब आउटडोर जस्तै भनौँ न, रनिङ भनौँ, अब हाइकिङहरू भनौँ होइन। आउटडोरमा चाहिँ एकदम ठुलो इन्ट्रेस्ट लाग्छ मलाई, अब नेचरसँग इन्भल्भ हुन चाहिँ।
ओके।
अब फुटबलहरू पनि खेल्थेँ मैले पहिला, अहिले चाहिँ खेलेको छुइनँ किनकि हाम्रो युनिटमा चाहिँ अब फुटबल टिम नभएर पनि हो दाइ। यहाँ फेज टूमा यहाँ ब्लामफोर्डमा हुँदाखेरि चाहिँ म खेल्थेँ टाइम टु टाइम, तर उता युनिट गएपछि चाहिँ खेल्न पाएको छुइनँ। फुटबलमा चाहिँ इन्ट्रेस्ट एकदम लाग्छ भनौँ। टिकटक पनि एकदम इन्ट्रेस्ट अहिले चाहिँ एकदम सोसल मिडियातिर त्यही हो भनौँ।
सोसल मिडियातिर। ओके।
टिकटक चाहिँ अब त्यही टाइम पासको लागि, अब कोही कोही बेला अब रुममा अब एक्लै हुन्छ, अन्त मन टोलाउनको लागि म चाहिँ अब टिकटकमा टिकटक बनाउँछु कि त्यही टाइम पासको लागि दाजु।
ओके। ओके। अलिकति मलाई यो इन्फर्मेटिभ टाइपको पनि ठ्याक्कै कुरा आयो दिमागमा।
हजुर
अहिलेसम्म के अरे आयुषको चाहिँ के छ लभ लाइफ चाहिँ, लभ कतिको पर्दैछ? यो त एज भनेको त पक्का होइन, अब नेचरले नै दिएको हो, केटाकेटी अब एक अर्काप्रति एट्र्याक्ट हुने, लभ पर्ने, यो त एउटा एज हो।
हजुर हजुर।
गर्दाखेरि त्यो चाहिँ कतिको हुँदैछ?
पहिला पहिला त हुँदैन थियो दाइ, म त अब केटीहरूसँग बोल्न पनि लजाउँथेँ कि पहिला पहिला चाहिँ दाजु।
ओके।
भित्र अब एकदम इन्ट्रोभर्ट टाइपको थियो कि म चाहिँ पहिला, घरभित्रै बसिरहने, गेम खेल्ने, अब केटीहरूको पनि वास्ता हुँदैन थियो कि त्यतिखेर चाहिँ मलाई। अनि पछि पछि चाहिँ के भयो भयो एक्कासी अब बोल्न त बोलिन्छ, जिस्किन्छु होइन, त्यसो हल्का रमाइलो मात्रै हो, त्यस्तै एकदम सिरियस चाहिँ भइहाल्दिनँ म। सिरियस टाइममा पनि म चाहिँ हाँसिदिन्छु क्या दाइ, जति बेला नि जस्तो समय म चाहिँ हाँसिदिन्छु भनौँ न दाइ। अब काममै अब भनौँ न ओभर टेन्सन के के भइरहेको हुन्छ, अब त्यस्तो चिजमा पनि के सिरियस हुनु भनेर म चाहिँ हाँसिदिन्छु क्या दाइ। त्यही हो, लभ लाइफ त अब पास्टको कुराहरू त नगरौँ दाइ। अहिले
जस परेको छ लाइफमा, होइन?
पहिला एक दुईपल्ट पहिला
परेको छ, किनभने अब यो त मैले अघि पनि भने, यो त नेचरले नै दिएको हो, होइन?
हजुर।
त्यो हुनु पनि पर्छ। गर्दाखेरि कतिको छ के छ भन्ने अब अलिकति इन्फर्मेटिभतिर जाउँ। यहाँ चाहिँ अब नेपालतिर चाहिँ लभहरू पर्नको लागि चाहिँ अब हाम्रो जमानामा जस्तै म चाहिँ फेरि अब साह्रै बुढो पनि होइन, म साह्रै यङ पनि होइन, अहिले बिचकोमा पर्छु।
हजुर।
मैले चाहिँ चिठी लेख्ने जमाना पनि भेटेँ, होइन? त्यति बेला चाहिँ अब पत्र मित्रता भन्थ्यो नेपालमा चाहिँ, होइन?
हजुर।
आफ्नो नाम ठेगाना यता त्यता दिने रेडियोमा, त्यस पछाडि उसले रेडियोमा वाचन गरिदिन्छ, जो जसलाई उसको बारेमा मन पर्यो उसले चाहिँ त्यो ठेगाना टिपेर पत्र पठाउने त्यो जमाना। त्यस पछाडि अब म ठ्याक्कै भर्ती हुँदाखेरि फेसबुकहरू एकदमै भइरहेको थियो फेरि, होइन? अब मैले चाहिँ अब त्यसरी लेटर लेख्ने जमाना पनि भेटेँ, ठ्याक्क त्यस पछाडि फेसबुकहरूको जमाना पनि आयो, दुइटै भेटेँ। अब यहाँ आयुषहरू विशेष गरेर युकेमा चाहिँ एकअर्कामा लभ गर्न अलिकति सुइटेबल जोडी खोज्नको निम्ति चाहिँ प्रायः के छ यहाँ माध्यम चाहिँ, कसरी मान्छेहरू एकअर्का भेट्छन्? त्यस्तो एप्लिकेसनहरू अर्थात् पार्टीतिर जाँदा भेट्ने हो कि प्रायः कस्तो छ यहाँको चाहिँ?
धेरै धेरै छन् दाइ, धेरै धेरै स्टेप छ भनौँ न। अब प्रायः चाहिँ मैले देखेको चाहिँ अब प्रायः अनलाइनमै भेटेको हुन्छ।
अनलाइन।
अनलाइनबाटै अब भनौँ न सोसियल मिडियामै फ्रेन्ड्स भएर बोल्दै गएर अब रिलेसनसिपमा बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर बस्छन्।
जस्तै सोसियल मिडिया चाहिँ यही फेसबुक, टिकटक?
हजुर, स्न्यापच्याट, इन्स्टाग्राम भनौँ न सबै।
ओके।
डेटिङ एपतिर पनि।
अरू लभ डेटिङ एपहरू चाहिँ के के छ यहाँ? म
मैले पनि छुन त त्यस्तो त कहिले पनि छुएको छुइनँ।
छैन, तर अलिअलि नलेज त होला किनभने
पहिला अब भर्ती हुँदा बेसिक 10मा चाहिँ एकपल्ट डाउनलोड गरेको थिएँ, किनकि त्यतिखेर चाहिँ अब सबैले भनौँ न रुमको सबै केटाहरूले डाउनलोड गरेको थियो।
ओके।
अनि भनौँ न त्यतिखेर चाहिँ म कस्तो हुँदो रहेछ भनेर एकपल्ट ट्राई गर्नुको लागि डाउनलोड गरेको थिएँ। तर म डेटिङ एप चाहिँ त्यति चलाएको छुइनँ है दाजु।
डेटिङ एप चाहिँ के के छ यहाँ? कि डेटिङ एप भन्न साथ त्यो आइहाल्छ?
सबसे चलेको भनेको त त्यही टिन्डर भन्ने एप हो।
टिन्डर, त्यो डेटिङ एपै?
डेटिङ एप दाइ।
ओके।
त्यो बाहेक अरू त मलाई थाहा छैन दाजु।
किनभने यहाँकोहरू चाहिँ अब त्यो हामीलाई नौलो हुनसक्छ नेपालमा, तर यहाँ त पक्का त्यसरी नै भेट गरेर अब मन परेकोहरू एकअर्कामा लभ पर्ने, पक्का प्रोपर बिहे नै गर्ने यहाँको त त्यही हो नि त माध्यम।
हजुर। हजुर। यहाँ त नर्मलै हो भनौँ न।
किनभने हाम्रो जस्तो यहाँ त्यति धेरै ठुल्ठुलो ग्यादरिङहरू त्यस्तो जस्तै हाम्रो मेलाहरू त्यस्तो यहाँ अलिक कम हुन्छ।
कम हुन्छ हजुर।
गर्दाखेरि मान्छे चाहिँ कि चाहिँ अब पार्टी जाँदा भेट्ने होला, होइन?
हजुर। हजुर।
क्लबिङतिर जाँदा भेट्ने होला कि चाहिँ
भेट्छ नि दाजु।
त्यही अघि आफूले भनेको जस्तै टिन्डरहरूतिरै भेट्ने हो।
हजुर। हजुर। हजुर।
ओके, भनेपछि यहाँ चाहिँ तिनीहरू चलाउँछ।
अब कोही कोही त अब कोही कोही चाहिँ अब कन्फिडेन्सै हुन्छ भनौँ न। अब बाहिर अब उनीहरू अब साथी साथी डुल्न गएको छ भने अब कसै अब हिँड्दाखेरि नै अब कसै कोही राम्रै देखिहाल्यो भने नि अब अप्रोच गर्छ होइन, नम्बर सम्बर एक्सचेन्ज हुन्छ कि सोसियल मिडिया एक्सचेन्ज हुन्छ, त्यस्तो हुन्छ।
अप्रोच गर्छ। अलिकति यताको चाहिँ अलिक फ्री टाइपको छ, होइन?
फ्री टाइपकै छ भनौँ न दाजु।
वाइडर माइन्डेड, अब कल्चर नै त्यस्तो भनौँ न। अब हाम्रोलाई त्यो कन्जस्टेड माइन्ड भन्न मिल्दैन, कल्चरै त्यस्तो हाम्रो।
त्यस्तै हो। हजुर। हजुर।
अब यहाँको कल्चर चाहिँ त्यो खालको छ।
होइन, अहिले त नेपालतिर नि त्यस्तो त भइरहेको हुन्छ दाइ, यता मात्रै होइन।
ओके।
हजुर।
त्यो छ। गर्दाखेरि आज हामीले जस अब आयुषको सबै कुराहरू सुन्यो, होइन? विशेष गरेर यङ जेनेरेसनको कस्तो रहेछ अवस्था, गर्दाखेरि कसरी भर्ती हुँदो रहेछ, के छ कसो छ भनेर सबै खोतल्नेहरू गरे। दाइलाई सोध्न मन लागेको, अब भाइलाई चाहिँ सोधेको सोधेकै दाइलाई पनि सोध्न मन थियो भन्ने त्यस्तो केही छ कि छैन आयुषलाई?
छैन दाइ, अब मलाई सोध्न मन लाग्यो त म सोधिहालेँ तपाईँलाई अघि नै। दाइको प्रायः दाइको बारेमा त मलाई थाहा छ भनौँ न, त्यही भएर त्यस्तो क्वेसनहरू चाहिँ मेरो माइन्डमा छैन दाइ अहिले चाहिँ।
ओके, ल मैले जहाँसम्म लाग्छ अब खोतल्नु पर्ने र दिनुपर्ने इन्फर्मेसनहरू खोतल्ने भन्ने लागेको छ। गर्दाखेरि केही तपाईँहरूलाई यो यो कुराहरू चाहिँ छुट्यो है, अझै आउनु पर्थ्यो भन्ने लागेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब आयुष चाहिँ आर्मीमा छ, गर्दाखेरि तिम्रो करियर एकदमै राम्रो होस्, अल the best, होइन?
हजुर।
गर्दाखेरि अब अर्को पोडकास्टहरू ल्याउँदाखेरि चाहिँ सायद आयुष क्याप्टेन मेजर भइसकेको हुन्छ होला, होइन? गर्दाखेरि त्यो सम्भव छ कि होइन?
हजुर।
Nothing is impossible. गर्दाखेरि अब अहिले राम्रो गरिरहेको अवस्था छ। अल the best आयुषको। अब अपकमिङ डेज, करियर मात्रै होइन, पर्सनल लाइफ, फ्यामिली लाइफ, सबै कुरा चाहिँ एकदमै फ्यान्टास्टिक होस्। अल the best. अनि आज पोडकास्टमा आइदिएकोमा तिमीलाई thank you very much छ। गर्दाखेरि अनि अघि पनि फेरि भनिहालेँ, केही त्यस्तो तपाईँहरूलाई क्वेसन छ भने चाहिँ please fire in comment box भन्दै आजको पोडकास्टमा आइदिएकोमा तिमीलाई thank you very much.
दाइलाई पनि धेरै धेरै
त्यो छ। अनि फेरि हामी अर्को पोडकास्टमा अर्थात् कुनै भ्लगहरूमा हामी आउनेछौँ, होइन?
हजुर।
ल है त, फेरि पनि हात मिलाउँ दाजुभाइ, thank you very much भन्दै आजको पोडकास्टबाट हामी बिदा माग्न चाहन्छौँ।
दाइलाई।
बाई बाई, नमस्कार, छड्के सलाम।